बधाई छ मेरा जेनजी, बधाई छ मेरा मिलिनियल्स, यो देशका हरेक पुस्ताका मानिसहरूलाई बधाई छ। नेपालको रिसोर्सेसलाई नजिकैबाट आँखा गडाएर गिद्धे नजर लाएर हेरेका भारतीय र चाइनिज दलालहरूलाई पनि बधाई छ। विभिन्न पार्टीका भातृ सङ्गठनका युवा नेता नेत्रीहरू जसले अस्ति राजीनामा दिएका थिए डराएर र आज राजीनामा फिर्ता लिएका थिए, सरल शब्दमा भन्नुपर्दा थुकेको थुक चाटेका थिए जसले, उनीहरूलाई पनि बधाई छ। यो दुई दिनमा सोसियल मिडियामा केओस मचाएर बिचरा जेनजी वर्गलाई अत्ताउन खोज्ने, आफ्नो एजेन्डा पुस गर्ने ती धूर्त पाखण्डीहरूलाई पनि बधाई छ। अस्तिको नरसंहारपछि लाजै नपचाई हामी सुध्रिएर राजनीतिमा आउन तयार छौँ भनेर सामाजिक सञ्जालमा पोस्ट गर्न सक्ने हिम्मत भएको केही नेताहरूलाई पनि बधाई छ। राजनीतिक पावरको आडमा विभिन्न सङ्घ संस्था, शैक्षिक संस्था, मिडिया, हस्पिटल जस्ता क्षेत्रहरूमा ठुला ठुला पोस्ट पड्काएर बसेका सामन्तीहरूलाई पनि बधाई छ। सम्पूर्ण 3 करोड नेपालीलाई बधाई छ। आज देशले एउटा निकास पाएको छ। जेनजी आन्दोलन जुन भयो अस्ति, त्यो आन्दोलनले आज एउटा सार पाएको छ। संसद विघटन भएको छ भनेपछि सम्पूर्ण सांसदहरूको पद गएको छ र देशले आज एउटा नयाँ पाइला टेकेको छ। पहिलो महिला प्रधानमन्त्री, बधाई छ सुशीला कार्की, एउटा साहसी महिला, हाम्रो अगुवा, बधाई छ।